नमस्ते, म कलाकार दयाहाङ राई। तपाईँहरू अहिले हेरिरहनु भएको छ सन्ध्या टेलिभिजन। टेक्निकली कस्तो भने त्यो चाहिँ 3 सर्ट, त्यो टेकको लागि चाहिँ 3टा सर्ट डिभिजन गरेको थियो डिरेक्टरले।
हजुर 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 हजुर
अनि त्यसको लागि एउटा मार्क फोकस आउनुपर्ने ठाउँ हुन्छ।
हजुर हजुर
त्यो 3 सर्ट लिँदाखेरि चाहिँ फोकसहरू हामी मार्कमा नपरेर दुई दुई टेक अथवा 2-3 टेक कति भएको थियो त्यो मेकिङमा देख्न सकिन्छ। मेकिङमा चाहिँ 6-7 चोटि हिर्काएको हो, तर त्यो तिनवटा सर्ट लिँदाखेरि त्यो 6-7 टेक भयो होला होइन।
हजुर
अब त्यो चाहिँ पर्फेक्ट एकै ठाउँ परेर अलिअलि दुख्नु चाहिँ दुखेको थियो, त्यस्तो दाइरे दुखेको होइन। मिडिया अथवा यताउता निकै हो हल्ला भएको कारणले चाहिँ अलिअलि डर छ कि कस्तो रहला भन्ने चाहिँ छ मेरो थियो भनौँ न।
हजुर हजुर
यो वर्ष चाहिँ अलिक बढी समय सबै जति हुनुहुन्छ पहिलादेखिको मसँग टाइम निकाल्नु माग्नुभएको टिमसँग चाहिँ नै यो वर्ष चाहिँ अलिकति बढी काम गर्छु भनेर सोच बनाएको थिएँ।
हजुर हजुर
अब करिब सकियो भनौँ न।
हजुर
एकदमै रमाइलो त कामसँग त
यहाँको विचारमा उहाँ कस्तो खालको हुनुहुन्छ?
एकदम शालीन मान्छे हो है, एकदम भद्र भला आदमी हो होइन, शालीन एक परिपक्व मान्छे हुनुहुन्छ उहाँ होइन।
हजुर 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 हजुर
जाडो अलिकति गाह्रै लाग्छ, त्यही भएर कपडा अलिक धेरै लाउँछु म होइन।
हजुर
जाडो चाहिँ मेरो लागि अलिकति ठुलो दुश्मन हो है।
हजुर
अलिक अल्छे पनि भइन्छ जाडोमा है, त्यही भएर अलिक मोटाइयो पनि होइन।
हजुर
सङ्घर्ष केलाई भन्ने है, एउटा लोभको लागि काम गरेको एउटा सङ्घर्ष होला, अर्को कुरा आफू सिक्नको लागि गरेको भने त्यो सामान्य कुरा नै हो।
हजुर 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 हजुर।
लुट चाहिँ नै सातौँ मुभी थियो।
हेलो हाई नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ सन्ध्या टिभीको ताजा गफ। ताजा गफ हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत छ। कार्यक्रममा म छु माया सुनवार र आज पनि म तपाईँहरूमाझ निकै नै विशिष्ट व्यक्तित्व अनि निकै जल्दो बल्दो, निकै चर्चित अनि अस्तव्यस्त विशिष्ट व्यक्तित्वसँग तपाईँहरूमाझ आइसकेकी छु। आदरणीय दर्शकबिन, अझै पनि नयाँ नयाँ भलाकुसारी हेर्नको लागि प्लिज सर्वप्रथम सन्ध्या टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको मेरो साथमा हुनुहुन्छ यहाँहरूकै मन मस्तिष्कमा बस्न सफल, हरेक स्टेजमा निम्ताउने अनि एउटा नेपाली फिल्म इन्डस्ट्रीमा छुट्टै नाम इस्टाब्लिस गराइसक्नुभएका, धेरै समय सङ्घर्ष गरेर आफ्नो नाम जमाइसक्नुभएका, चर्चित पपुलारिटी अनि ह्यान्डसम, निकै नै भनौँ न चर्चित हुनुहुन्छ दयाहाङ राई हुनुहुन्छ। र यही पौष 28बाट उहाँको मिस्टर झोले पनि नेपालभरि रिलिज हुँदैछ। धेरै मुभीहरू यहाँले हेरिसक्नु भएको छ, धेरै आउँदैछ, गर्दै पनि हुनुहुन्छ। बाँकी उहाँ अहिले केमा व्यस्त हुनुहुन्छ, मिस्टर झोलेको बारेमा थोरै खुलाउनको लागि म उहाँलाई ताजा गफमा स्वागत गर्न चाहन्छु। नमस्ते, ताजा गफमा स्वागत छ यहाँलाई।
हजुर, धेरै धेरै धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छु।
28 गते नजिकिँदैछ, ढुकढुक कतिको बढिरहेछ, कतिको डर बढिरहेछ?
हजुर हजुर। डर सामान्य नै भइसक्यो, बानी भइसक्यो है। धेरै फिल्महरू रिलिज हुन्छ, तर अब अहिले सम्पूर्ण मिडिया अथवा यताउता निकै हो हल्ला भएको कारणले चाहिँ अलिअलि डर छ कि कस्तो रहला भन्ने चाहिँ।
हजुर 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 हजुर। कार्यक्रम हामी सधैँ ताजा अनि सधैँ मजामा छौँ अनि ताजा मजा भन्ने नै अब कोसेली मिस्टर झोले छ होइन, अरू बाहेक अरू के छन् ताजा अनि मजा दर्शकबिनलाई सुनाइदिनुहोस् न।
ताजा त त्यस्तो केही छैन। मिस्टर झोलेकै प्रमोसनको लागि यो टाइम छुट्याएको छु।
हजुर
अगाडि भइरह्यो भन्ने सिनेमाको सुटिङ सकेर आएको थिएँ।
हजुर
अनि अब मेरो आउने थुप्रै सिनेमाहरू छन्।
हजुर
यस पछाडि ह्याप्पी डेज होला, ह्याप्पी डेज पछाडि कान्छी, लगातार यो सिनेमाहरू पनि रिलिज हुँदैछ होइन।
हजुर
प्रायः सबैको डबिङ सकेको छु,
हजुर।
त्यस्तै छ।
यति धेरै मुभीहरू भ्याइ नभ्याइ छ होइन, टाइमको म्यानेज कसरी भइरहेछ?
हजुर।
मुभीतिर भयो, अब घरतिर भयो, फ्यामिलीतिर, आफ्नो हेल्थको लागि यो टाइम कसरी म्यानेज गर्नु भएको छ?
प्लानिङ छ मेरो थियो भनौँ न। यो वर्ष चाहिँ अलिक बढी समय सबै जति हुनुहुन्छ पहिलादेखिको मसँग टाइम निकाल्नु माग्नुभएको टिमसँग चाहिँ नै यो वर्ष चाहिँ अलिकति बढी काम गर्छु भनेर सोच बनाएको थिएँ।
हजुर हजुर
अब करिब सकियो।
हजुर हजुर
अबको समय चाहिँ नै मेरो आफ्नो छनाई छनौट अथवा मलाई मन परेको विषयहरूमाथि अब चाहिँ काम गर्छु होइन।
हजुर
त्यो सबै कुरा प्लानिङ भइसकेपछि त्यस्तो अप्ठ्यारो नहुँदो रहेछ कि गाह्रो त गाह्रै हुन्छ, घरि कहाँ पुग्नुपर्ने घरि कहाँ पुग्नुपर्ने, दौडधुप हुन्छ।
हजुर। दौडधुप निकै छ।
फिजिकली मेन्टली दुइटा स्ट्रेस चाहिँ नै हुँदो रहेछ होइन।
हजुर
तपाईँले जस्तो परिवारसँग पनि कम बस्नु पाइन्छ,
हजुर
काममा पनि राम्रोसँग ध्यान दिनु सकिरहेको हुन्न होइन, यिनै कुराहरू छ। तर अबको समय चाहिँ नि अलिकति समय निकालेर काम गर्छु।
हजुर, टाइम म्यानेज नहुँदा फ्यामिलीमा अलिकति खटपट पर्दैन?
त्यो त पर्दैन, त्यो त तपाईँको परिवार बिचको एउटा मेजर कुरा त्यही नै, त्यही कुरा त हो।
अन्डरस्ट्यान्डिङ छ, ट्रस्ट छ। ओके, हामी मिस्टर झोलेको तातो अनि मजा, ताजा मजा भनेको मिस्टर झोलेमा छौँ। मिस्टर झोलेमा अब मेन भूमिका यहाँकै छ, किनभने नेपालको नम्बर 1 किङ हिरो भन्ने बित्तिकै नम्बर 1 किङ दयाहाङ भनेर दर्शकले चिनाउनु भएको छ, छुट्टै नाम दिनुभएको छ होइन। कस्तो छ होला मिस्टर झोलेमा यहाँको रोल भनौँ न?
इन्ट्रेस्टिङ छ यो, रमाइलो,
मिस्टर झोले भन्ने बित्तिकै हँसाउने खालको।
हँसाउने। यो यसरी हाँस्नु सकिन्छ कि मिस्टर झोले भनेको चाहिँ एउटा पेन्डुलम क्यारेक्टरहरूको स्टोरी हो, घटना हो। ती क्यारेक्टरहरूको देखिँदाखेरि केही पनि उद्देश्य पनि छैन, सामान्य उद्देश्य छ जो उनीहरूको नयाँ योजना अथवा ठुलो सपना केही छैन, त्यस कारणले यताउता हल्लिरहेकै हुन्छ होइन। त्यो चाहिँ सिचुएसन यस्तो आइदिनु सक्छ कि ताकि ती क्यारेक्टरहरू चाहिँ नि एउटा
हजुर हजुर
आफ्नो लक्ष्य पुरा गरिरहेको हुन्छ, तर त्यसले चाहिँ नि दर्शकलाई एक किसिमको मजा दिइरहेको हुनसक्छ होइन।
हजुर
त्यस कारणले हाँस उठ्ला, रमाइलो होला।
हजुर, थोरै इमोसनल पनि होला।
इमोसनल त भइहाल्छ स्टोरी होइन, अब बनाउँदाखेरि अलिअलि त्यो थोर बहुत होला।
हजुर हजुर हजुर। कस्तो एक्सपिरियन्स कस्तो रह्यो? किनभने दियाजीसँग वीर विक्रमदेखिको यहाँको सहकार्य हो होइन। सेकेन्डमा मिस्टर झोले भयो, थर्डमा ह्याप्पी डेज पनि आउँदैछ, उहाँसँगको काम भनौँ तेस्रो स्टेपसम्म चढिसक्नु भएको छ। फर्स्ट स्टेपबाट नै अपार सफलता मिलेको छ। उहाँसँगको सहकार्य कस्तो रह्यो यहाँलाई एक्सपिरियन्स?
उहाँसँग भनौँ न एकदमै रमाइलो त कामसँग त
यहाँको विचारमा उहाँ कस्तो खालको हुनुहुन्छ?
एकदम शालीन मान्छे हो है, एकदम भद्र भला आदमी हो होइन, शालीन एक परिपक्व मान्छे हुनुहुन्छ उहाँ होइन, एकदम अनुशासित र मेहनती होइन।
हजुर हजुर
त्यो हिसाबले उहाँसँग काम गर्दाखेरि चाहिँ अर्को छुट्टै एनर्जी आउँछ कि भनौँ न।
जुन काम गरौँ गरौँ भन्ने खालको एनर्जी मिल्छ
हो हो हो, कमै मान्छे त्यस्तो भेटिन्छन् जो उहाँ हुनुहुन्छ।
है। मिस्टर झोले को अब सुटिङमा उहाँले पनि भन्नुभएको थियो वेदरले धोका दियो होइन, तर काम गर्न एकदमै आनन्द भयो भन्नुभएको थियो।
हो हो,
यहाँलाई चाहिँ कस्तो फिल भयो त्यो सुटिङमा? कतिको दुःख दिनुहुन्थ्यो अरूको एक्टरहरूले?
कसै पो त्यो सबै टिममा पर्फेक्ट एक्टरहरू हुनुहुन्छ। मसिनो रोल जो एक सिन दुई सिन खेल्न आउनेहरू पनि पर्फेक्ट एक्टरहरू हुनुहुन्छ होइन। त्यो कसैकोबाट पनि दुःख त्यस्तो भएन होइन। एउटा टिम बसेको थियौँ, सारा टिम चाहिँ हामी पोखराभन्दा माथि घाचोक भन्ने ठाउँमा बसेका थियौँ। त्यहाँनिर एक किसिमको पारिवारिक वातावरण होइन, एक किसिमको होइन खास पारिवारिक वातावरणमै बस्यो सबै। त्यस्तो कतैबाट पनि त्यस्तो गाह्रो अप्ठ्यारो त केही पनि भएन।
भनेपछि रमाइलोसँग बित्यो, मेहनत गर्नुभएको छ, दर्शकहरूको फुलफिल साथ सपोर्ट माया पाउने अपेक्षा लिनुभएको छ। म केही बेरमा फेरि मिस्टर झोले नै जोड्छु। थोरै म हजुरको यो पर्सनली कुराहरू पनि जोड्न चाहन्छु होइन। जाडोको मौसम छ, यो जाडो मौसमलाई कसरी म्यानेज गर्नुभएको छ?
जाडो अलिकति गाह्रै लाग्छ, त्यही भएर कपडा अलिक धेरै लाउँछु म होइन।
हजुर
जाडो चाहिँ मेरो लागि अलिकति ठुलै दुश्मन हो है।
हजुर
अलिक अल्छे पनि भइन्छ जाडोमा है, त्यही भएर अलिक मोटाइयो पनि होइन।
हजुर
त्यही माथि चिसो चिसो ठाउँमा सुटिङ गर्नु गएँ म, अप्पर मुस्ताङ र सिरुबारी त्यतातिर गएको थिएँ।
हजुर हजुर
जाडो अलिकति गाह्रै लाग्छ।
हजुर, गाह्रै लाग्छ। दयाहाङ राई भन्ने बित्तिकै लुट मुभीबाट निकै एकाएक चर्चा कमाउन सफल। त्योभन्दा अगाडि पनि थिएटरमा हुनुहुन्थ्यो, तर थिएटरमा जति पनि सङ्घर्ष गर्नुभयो दर्शकलाई थाहा भएन, मिडियाले त्यो खोलेन। जब लुट गरिसक्नुभयो, लुट मुभी डेब्यू मुभीबाट चाहिँ एकाएक यहाँ चर्चामा पनि आउनुभयो र दर्शकहरूले पनि चिन्नुभयो। हाम्रो निर्देशक, डिरेक्टर, प्रोड्युसर सबैले यहाँलाई हेर्ने नजर पनि छुट्टै भयो, खोजी नीति व्यस्तता धेरै बढ्यो, अफरहरू पनि धेरै आयो, त्यो बिचमा धेरै सङ्घर्ष गर्नुभयो होइन। एकाएक त्यसरी नाम चर्चामा आउँदा त्यो सङ्घर्षहरूलाई भुल्नुभयो कि सम्झिनुहुन्छ?
सङ्घर्ष केलाई भन्ने है, एउटा लोभको लागि काम गरेको एउटा सङ्घर्ष होला, अर्को कुरा आफू सिक्नको लागि गरेको भने त्यो सामान्य कुरा नै हो।
हजुर हजुर
लुट चाहिँ नै सातौँ मुभी थियो, त्योभन्दा अगाडि मैले धेरै मुभीहरू गरेको थिएँ, 6वटा होइन, हाइवे भन्ने मुभी गरेको थिएँ जो बर्लिनमा, त्योभन्दा अगाडि बर्लिन इन्टरनेसनल फिल्म फेस्टिभलमा त्यसको प्रिमियर भएको थियो।
हजुर हजुर
त्योभन्दा अगाडि दासढुङ्गा भन्ने मुभी गरेको थिएँ, जसबाट मैले सपोर्टिङ रोल नेसनल अवार्ड पाएको थिएँ होइन। त्यसबाट मैले जब अभिनय सुरुवात गरेँ, तपाईँले भने जस्तै स्टेजमा, नाटकमा, अहिले पनि नाटक गरिरहेको हुन्छु, डिरेक्सन गरिरहेको छु। त्यो समयसम्म आउँदाखेरि अभिनय को विषयमा मैले सामान्य जानकारीहरू पाइरहेको थिएँ। दिनानुदिन साथीभाइसँगको भेटघाट छलफलले मलाई निखारिरहेको थियो र त्यो चर्चा हुनु एक ठाउँमा थियो होला, तर त्यो समयसम्म आउनको लागि भनौँ न सङ्घर्ष त गरियो, तर त्यो सङ्घर्ष एकदम मिठास हुन्छ कि अहिले सम्झिँदा।
हजुर हजुर, सङ्घर्षको फल पाए जस्तो हुन्छ अहिले।
सङ्घर्षहरू ती दिनहरू सम्झिँदाखेरि त्यस्तो नरमाइलो होइन, रमाइलो महसुस हुन्छ है।
यहाँको विचारमा नाम कमाउन गाह्रो छ कि बचाउन गाह्रो छ जस्तो लाग्छ?
नाम कमाउन र बचाउन दुइटै गाह्रो कुरा हो है, होइन।
हजुर
नाम त हुनु त बचाउन नै गाह्रो होला, कमाउन त जे गरेर पनि कमाउँछन् मान्छेले होइन।
हजुर
एउटा चर्चामा आउनुको पछाडि अथवा चर्चामा आउनुको लागि त मान्छेले जे गर्दा पनि अहिलेको समयमा सजिलै छ होइन, चर्चित हुन्छन् होला।
हजुर
तर चर्चामा भइसकेपछि उसले तपाईँले भने जस्तो बचाउनको लागि चाहिँ उसले जो काम गर्छ होइन, जो चाहिँ नि इमान्दार साथ काम गरिरहेको हुन्छ, उसको चाहिँ नाम बचिरहन्छ।
हजुर। भनिहालेँ, नेपाली फिल्म इन्डस्ट्रीमा एउटा किङ हिरो भनेर दर्शकले नाम दिइसक्नु भएको छ दयाहाङ राई। यहाँलाई चाहिँ अब यो दयाहाङ राई नाम बचाउन कतिको गाह्रो भएको छ अब दर्शकमाझ होइन?
मैले सुरुवातमा पनि म यसरी पपुलर हुन्छु र यो मेरो टार्गेट यो हो भनेर मैले सोचेको पनि होइन। र अहिले जे सफलता पाइरहेको छु, मेरो मेहनत अथवा मेरो इमान्दारिताले नै होला होइन।
भनेपछि आज
मलाई त्यस्तो गाह्रो अप्ठ्यारो नहोला भन्छु म।
जस पहिला सोच्नु भएको थिएन कि अब दयाहाङ राई भनेर म यो ठाउँमा हुन्छु होला भनेर चाहिँ सोच्नु भएको थिएन यहाँले?
त्यो हिसाबले सोचेको थिइनँ है। तपाईँले भने जस्तो यो नाम रहिरहला नरहला भन्ने कुरा होला होइन। ती कुराहरू मैले आफ्नो सफलता प्राप्त गरेँ भने, एउटा सफलताको शिखरमा पुगेँ भने म झर्नु त फेरि फर्किनु त त्यहीँ छ होइन, जहाँबाट चढेको थिएँ त्यहीँ फर्किनु छ।
हजुर हजुर हजुर
भोलि त्यस्तै भएछ भने ती कुराहरू सहज रूपमा स्वीकार्नुपर्छ मान्छेले है।
हजुर, इमान्दारी त यहाँबाटै थाहा हुन्छ है। ताजा गफमा अलिकति स्माइल दिएर बोल्नुहोस् न, अलिक स्याडेड जस्तो देख्छु कि सन्चो छैन कि?
होइन होइन, मेरो बानी नै यही हो, स्वभावै यही हो।
हजुर, प्रायः म सबै ठाउँमा यस्तै देखिराखेको हुन्छु। र दयाहाङ ज्यू भनौँ, अब दाइ नै भन्छु म, हरेक स्टेज पर्फर्मेन्स भनौँ देशदेखि विदेशको यहाँको यात्रा तय हुन्छ होइन। कुनै पनि स्टेज पर्फर्मेन्सहरूमा एउटा राम्री युवती आएर एउटा डाई हार्ट फ्यान भनौँ यहाँको होइन, उहाँले चाहिँ तपाईँलाई म मनपर्छ, म तपाईँसँग बिहे गर्न चाहन्छु भन्ने यस्तो प्रस्तावहरू चाहिँ आउँछ कि आउँदैन?
होइन, मन पराउँछु भन्ने त स्वाभाविक नै होला, बिहे नै गर्छु भन्ने त पाएको छैन होइन, किनभने उहाँहरू सबैलाई थाहा छ म विवाहित मान्छे हुँ होइन।
हजुर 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 हजुर
अनि कानुनले पनि, सामाजिक हिसाबले पनि, हरेक हिसाबले एकपटक बिहा भइसकेपछि त अब त्यो किसिमको उहाँहरूलाई पनि ज्ञान होला होइन।
हजुर। कतिपयले चाहिँ अब जिद्दी हुन्छ नि त, विवाहित भए पनि नो प्रब्लम भन्ने।
होइन होइन, त्यो त उहाँहरू पनि अनुशासित हुनुहुन्छ होइन, धेरैजना त्यो नरहला अहिलेसम्म छैन।
हजुर हजुर, भनेपछि त्यस्तो छैन, माया गर्छु चाहिँ भन्ने हुनुहुन्छ तर त्यस्तोसम्म आएको छैन।
माया त अब माया भन्ने कुरा चाहिँ नै कस्तो होला भनेदेखि मेरो विचारमा त्यसरी भन्नु होला, मन पराउँछु माया गर्छु भन्ने कुरा, तर त्यो सम्बन्ध, माया भन्ने सम्बन्ध भनेको त्यसको अर्थहरू थुप्रै होला नि त होइन, त्यो हिसाबले भन्नुभयो होला।
हजुर,
यो कुरालाई सामान्य रूपमै लिएको।
मानिलिउँ अब पछिल्लो समय होइन आउन सक्ला यस्तो प्रस्तावहरू कसरी ह्यान्डल गर्नुहुन्छ इफ आएको खण्डमा?
त्यो सामान्य नै हुन्छ, किनभने उहाँहरूले पनि बुझ्नु होला, त्यस्तो आउला भन्ने मलाई चाहिँ लाग्दैन।
हजुर हजुर, अब भनिहाल्नु भएको छ, अब हरेक कुराले चाहिँ मान्छे नाम कमाउन निकै सजिलो छ अहिलेको समयमा, इमान्दारी भन्नुभएको छ। त्यस्तो समय अब के थाहा लाइफमा अब ठाउँ ठाउँमा पुगेअनुसार हरेक मोड लिन्छ होइन, त्यस्तो प्रस्ताव गर्नेहरू आउनुहोला। मानिलिउँ अब भनिन्छ हाम्रो समाजमा अलिकति निकै विकृति पनि आएको धेरैले भन्नुहुन्छ होइन, त्यस्तो युवतीहरू आउनुहोला। मानिलिउँ अब बसौँ, मानिलिउँ अब दयाहाङसँग चाहिँ म जोडौँ, म सेक्स नै गर्न चाहन्छु, म उहाँसँगै बस्न चाहन्छु भन्ने पनि आउला। त्यो खण्डमा आयो भने भाउजूलाई कसरी राख्नुहुन्छ र त्यो समयलाई कसरी ह्यान्डल गर्नुहुन्छ होला?
त्यहाँसम्म त भाउजूसँग कुरै नै आउँदैन होला।
फर इक्जाम्पल।
पहिलो कुरा त म को हुँ र म के को लागि र उहाँ के को लागि आउनुहुन्छ भन्ने कुरा नै कुरा होला होइन।
हजुर
पहिलो कुरा त म मात्रै होइन, हरेक मान्छेले दुईजना कोही त्यसरी आएछन् भने
हजुर
पहिलो कुरा त सोध्ला नि तपाईँ के चाहनुहुन्छ भनेर होइन, क्वेसन मसँग त्यही रहला होइन। त्यसरी अरू जबरजस्ती त कुनै पनि हुँदैन होला होइन, जबरजस्ती त हुँदैन नै होला होइन।
हजुर हजुर
त्यो त जबरजस्तीको कुराहरू आयो भनेदेखि त त्यो राम्रो पनि हुँदैन होला है।
हजुर। ओके रमा, हजुर नसोचौँ होला है।
त्यस्तो कल्पना पनि नगरौँ होला।
ओके, भन्दा पनि अब अलिकति चर्चित पपुलारिटी भइसकेपछि डाई हार्ड फ्यानहरूको यस्तो प्रायः अब घटनाहरू पनि सुन्नमा आउँछ होइन, भएको पनि छ, भइहाल्यो भने भन्नेमा हो। र अब खाली समय के गर्नुहुन्छ आजभोलि? टाइम त अब छैन नै कलाकारिता भएपछि होइन, प्रचार प्रसारमा बिजी हुनुहुन्छ।
होइन, खाली समय त्यस्तो खाली समय भनेको परिवारसँगै हुन्छु कि म अफिसमा हुन्छु, मण्डला थिएटरमा हुन्छु, काम गरिराखेकै हुन्छु।
हजुर हजुर, मण्डला म प्रायः त्यहाँ जान्छु, हजुरको डिरेक्टरको नाटकहरू पनि हेर्ने गर्छौँ हामी।
अरू समय सामान्य किताबहरू हेर्छु, मुभी चाहिँ नि पछिल्लो समय अलिक कम कम हेरेको छु होइन। अरू समयमा साथीभाइसँग छलफल गर्छु, भेटघाट गर्छु होइन, त्यो हुन्छ।
हजुर। धेरै मुभीहरू आइसकेको छ, अझै पनि राम्रो राम्रो मुभीहरू ह्याप्पी डेज माघ 12बाट आउँदैछ, त्यसपछि निकै नै राम्रो कान्छी पनि आउँदैछ, अरू धेरै पनि गर्दै हुनुहुन्छ भनिसक्नु भएको छ, अझै पनि लिएर आउनुहुन्छ होइन। र अब कतिको दशक जति भयो होला यहाँले यो फिल्मी इन्डस्ट्रीमा चाहिँ मतलब सुरुवातदेखि लाग्नु भएको कति दशक पुग्यो होला समय?
अब मैले फर्स्ट फिल्म गरेको
हजुर
अनागरिक हो, त्यो मलाई लाग्छ 60 सालमा सुरुवात गरेको थिएँ सिनेमा नै चाहिँ नि, 61 साल क्यार, 61 सालमा।
हजुर
त्योभन्दा अगाडि मैले सिरियलहरू पनि गरेँ, नाटक पनि गरेँ होइन।
हजुर,
भनेको अहिले अब कति भयो, 74, 12 वर्ष, 12-13 वर्ष।
13 वर्ष अराउन्ड त्यस्तै भयो है।
हजुर हजुर।
यति धेरै इस्टाब्लिस जमाइसक्नु भएको छ र अब भनौँ अब थिएटर हुँदै अब म्युजिक भिडियोमा चाहिँ देख्न सकिँदैन यहाँलाई, मुभीहरू पनि आइराखेको छ। अब यो आउने अब थोरै जोरौँ यो ह्याप्पी डेज र यो उमा पनि कान्छीहरू पनि आइराखेको छ, यो यसको बारेमा पनि थोरै केही।
ह्याप्पी डेज मिलन चाम्स दाइले बनाउनु भएको सिनेमा हो।
हजुर
पहिला हामीले वीरविक्रम भन्ने सिनेमा गऱ्यौँ। मलाई यो कन्सेप्ट मन परेको थियो ह्याप्पी डेजको है, अहिले इन्ट्रेस्टिङ कथा थियो, त्यसको लागि नै पहिलो कुरा भएको थियो।
हजुर
तर बिचमा उहाँले यो त्योभन्दा अगाडि वीरविक्रम काम गरौँ भन्नुभयो, वीरविक्रम गऱ्यौँ, अनि त्यस पछाडि ह्याप्पी डेज गरेको। इन्ट्रेस्टिङ छ फिल्म होइन, त्यस्तो नयाँ नौलो अथवा यहाँ त्यहाँ भन्ने कुरा त नहोला।
कान्छी त झन् इन्ट्रेस्टिङ नै छ, के भयो?
कान्छी इन्ट्रेस्टिङ छ होइन, कान्छी पनि
हजुर
भनौँ न मूल यसको चाहिँ नि के छ भने अहिले जसरी मेन स्ट्रिम बगिरहेको छ,
हजुर
भनौँ मसलेदार मुभी, त्यसैको प्र्याक्टिस हो मेरो पनि यो कान्छी ह्याप्पी डेज।
हजुर, ह्याप्पी डेज कान्छीहरू है। र अब कलाकारिताको जिन्दगी भनेको टाइममा खाना पाइँदैन होइन, टाइममा अब दौडधुप एकदमै हुन्छ। कस्तो लाग्छ यहाँलाई यो कलाकारिता जिन्दगानी? कहिलेकाहीँ अलिकति विक पनि बनाउँछ कि कस्तो लाग्छ, कस्तो हो आखिरमा एक्सप्लेन गर्नु पर्दाखेरि?
त्यो सबै कुरा रमाइलो लाग्छ मलाई, किनभने यो मैले रोजेको काम हो होइन।
हजुर
मैले रोजिसकेपछि म अगाडि बढ्दै जाँदाखेरि अनेकन बाधाहरू आउलान्। तपाईँले भने जस्तो कोही बेला टाइममा खाने सुत्ने होइन हुन्न, यो कुरा अरू आम मानिसको दैनिकीभन्दा अलिकति फरकै होला कामको हिसाबले, अरू अरू हिसाबले होइन, यी सामान्य नै भयो।
हजुर
तर ती कुराहरू हाम्रो लागि अर्को एनर्जी हो, अर्को अनुभव हो होइन।
हजुर।
ती कुराहरूलाई सामान्य नै रूपमा लिन्छु।
ओके, कलाकारिता क्षेत्रमा आउनुपर्दा विशेष के चाहिँ हुनुपर्छ जस्तो लाग्छ? एकदम आफूमा हुनुपर्ने र जुन गुण हुँदाखेरि ऊ एकदम राम्रो कलाकारिताको स्थान पाउँछ, के आवश्यक पर्छ?
पहिलो कुरा त उहाँ के बन्न चाहनुहुने हो जस्तो त्यो क्लियर हुनु पर्यो।
हजुर हजुर
अब तपाईँ अथवा अरू कोही नै भए पनि अथवा मै भए पनि पहिला चाहिँ नि म के बन्न चाहन्छु त्यो क्लियर हुनु पर्यो।
हजुर
र त्यो काम भनेको तपाईँले गर्ने काम हो होइन, ताकि त्यसले तपाईँलाई पपुलर बनाउँछ अथवा यसले म पैसा कमाउँछु आदि इत्यादि लोभभन्दा पनि तपाईँले इमान्दार भएर आफूले काम गर्नु पर्यो, लगनशील हुनु पर्यो होइन।
हजुर हजुर
त्यसमा तपाईँसँग त्यति धेरै प्यासन हुनु पर्यो कि मैले काम गर्दाखेरि मेरो पपुलारिटीको लागि होइन, अथवा यो ती चिजहरू चाहिँ पछि आफसे आफ गाँसिँदै आउने कुरा हो कि पैसा र पपुलारिटी भनेको चाहिँ नि पछि आफसे आफ गाँसिँदै आउने कुरा हो।
हजुर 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 हजुर
पहिलो कुरा चाहिँ नि तपाईँ के भन्ने हो, के को लागि काम गर्ने हो अथवा कसरी काम गर्ने हो, त्यो चाहिँ नि पत्ता लगाउनुहोस्। त्यसरी नै
भनेपछि तपाईँलाई यो पैसा भन्ने चाहिँ खासै इम्पोर्टेन्ट लाग्दैन?
त्यो जीवनमा नभई नहुने कुरा हो है पैसा, होइन?
हजुर हजुर,
र नहुँदा पनि केही फरक चाहिँ नपर्ने कुरा हो होइन। किनभने कति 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 भन्ने कुरा चाहिँ हुन्छ होइन।
होइन होला। हजुर
कति जीवनमा दैनिकी त अहिले त हाम्रो दैनिकी त पैसासँगै साटिएको छ है।
हजुर
यो समय त त्यसरी नै गएको छ कि हाम्रो हरेकको श्रमको साटो त हामी पैसैमै गइराखेको छौँ।
हजुर।
तर त्यो पैसा चाहिँ नि कति भन्ने कुरा चाहिँ नि त्यति इम्पोर्टेन्ट होइन होला। एउटा मान्छेको श्रम अथवा सम्मान कति हुन्छ भन्ने त्यो त्यसले हुन्छ।
कतिपयले चाहिँ भन्नमा आउँछ नि त, सुन्नमा नि आउँछ, यो कलाकारिता क्षेत्रमा निकै अब धेरै आश्वासन देखाउने, पैसाहरू ठग्नेहरू, धेरै लगानी गर्नुपर्दो रहेछ, धेरै दुःख हुँदो रहेछ भन्ने पनि भन्नुहुन्छ होइन। यसको विषयमा यहाँलाई के लाग्छ, यहाँको अनुभवमा?
त्यो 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 पक्कै पनि त्यस्तो विकृति होला, नभएको भई त्यो हाम्रो फिल्डमा मात्रै होइन, अन्य फिल्डमा पनि त्यो होला कि तपाईँको परिश्रम र तपाईँको इमान्दारिता बिना तपाईँ चाहिँ आफ्नो पपुलारिटी चाहनुहुन्छ भने पक्कै पनि अनेक थोक लोभ अथवा लालच अथवा अनेकमा फसिन सकिन्छ।
हजुर हजुर हजुर
त्यो चाहिँ नि हाम्रो फिल्डमा मात्रै होइन, अन्य फिल्डमा पनि त्यो नहोला भन्न सकिन्न। र त कतिपय व्यक्तिहरू सुनिन्छ भ्रष्टाचारमा पऱ्यो अथवा अख्तियारले समात्यो भन्नेहरू धेरै कथाहरू सुनिन्छ नि होइन।
हजुर हजुर।
त्यो जहाँ पनि हुने कुरा हो।
ओके, रमाइलो कुराकानी सँगसँगै यहाँहरूले हेरेर मजा लिन राख्नु भएको होला। म फेरि पनि अब मिस्टर झोलेको बारेमा नै जोड्न चाहन्छु। एउटा असल भनौँ खुबी कलाकार होइन, उसको एक्टले मात्र, रूपले मात्र ऊ इस्टाब्लिस हुन्छ कि कुनै गीत सङ्गीतको पनि हात हुन्छ माथि उठ्नको लागि नाम जोडिन्छ?
नामको लागि अब
हजुर, जोडिन्छ, गीत सङ्गीतले पनि जोडिन्छ कि अब रूप र अब भनौँ एउटा म चलेको आर्टिस्ट हुँ भनेर मात्र चल्छ कि?
सिनेमा
हजुर,
सिनेमा चल्नुको पछाडि त
गीत सङ्गीतको पनि ठुलो हात हुन्छ होला जहाँसम्म।
त्यो त प्रचार प्रसारको एउटा माध्यम होला होइन।
हजुर हजुर
गीतकै कुरा गर्दा चाहिँ सङ्गीत चाहिँ नै आवश्यक कुरा होला सिनेमाभित्र होइन।
हजुर हजुर
तर सिनेमा सङ्गीत भन्दा पनि पहिलो कुरा चाहिँ नै त्यो किन भनियो र के को लागि भनियो भन्ने कुरा क्लियर हुनुपर्छ होला।
हजुर हजुर
सब्जेक्टले खास चल्नुपर्ने हो सिनेमा। अरू पपुलर एक्टर अथवा पपुलर यो यसले भनेको अलिकति प्रचारमा मात्रै बल गर्ला होइन, नत्र त्यस्तो हुन्छ जस्तो मलाई लाग्दैन अरू अरू चिजले।
हजुर। अब दियाजीको सँगको सहकार्यको अनुभव पनि सुनाइसक्नु भएको छ, तर जुन मुभीमा पनि उहाँसँग चाहिँ अलिकति उहाँ छुच्ची टाइपको, यहाँले चाहिँ अलिकति भनौँ न खुटाइहरू खाने जस्तोहरू देख्न सकिन्छ। अफिसियल ट्रेलर हेरिसक्नु भएको छ, त्यहाँबाट पनि केही अवश्य सिक्नुहुन्छ होइन। त्यो अब दियाजीले हान्नु हुँदाखेरिको त्यो चोट साँच्चै दुखिरहेको थियो कि थिएन, कतिको गाह्रो भएको थियो?
होइन, त्यो टेक्निकली कस्तो भने त्यो चाहिँ 3 सर्ट त्यो टेकको लागि चाहिँ 3टा सर्ट डिभिजन गरेको थियो डिरेक्टरले।
हजुर हजुर हजुर
अनि त्यसको लागि एउटा मार्क फोकस आउनुपर्ने ठाउँ हुन्छ।
हजुर हजुर
त्यो 3 सर्ट लिँदाखेरि चाहिँ फोकसहरू हामी मार्कमा नपरेर दुई दुई टेक अथवा 2-3 टेक कति भएको थियो त्यो मेकिङमा देख्न सकिन्छ। मेकिङमा चाहिँ 6-7 चोटि हिर्काएको, तर त्यो तिनवटा सर्ट लिँदाखेरि त्यो 6-7 टेक भयो होला होइन।
हजुर।
अब त्यो चाहिँ पर्फेक्ट एकै ठाउँ परेर अलिअलि दुख्नु चाहिँ दुखेको थियो, त्यस्तो धेरै दुखेको होइन।
अलिकति उहाँलाई चाहिँ छुच्ची टाइपको देखिन्छ, तर रियलमा त्यस्तो हुनुहुन्न होइन। अब धेरै गीत पनि हाम्रो यो मिस्टर झोलेको ट्रेलर चाहिँ निकै समय ट्रेन्डिङमा पनि पर्न सफल भएको थियो। ओखती गीतबाट चर्चा कमाउनु भएको छ। यहाँलाई यो एक्ट गर्दाखेरि सजिलो त अब कुनै पनि काम छैन होइन, अलिकति धेरै गाह्रो हुने चाहिँ केमा हुन्छ होला एक्टमा?
हजुर,
जुन मुभीमा काम गर्नुहुन्छ अलिकति गाह्रो कुन मोडमा हुन्छ?
एक्टिङ होइन, एक्टिङ त्यस्तो एक्टिङ पनि त्यस्तो सजिलो कुरा होइन।
एक्टिङ त सजिलै गर्न सक्नुहुन्छ। हजुर
पहिलो कुरा त नै क्यारेक्टर चाहिँ नै क्लियर हुनु पर्यो।
हजुर
क्यारेक्टर क्लियर भइसकेपछि उसले गर्ने रियाक्ट आनन्दले नै होला।
हजुर
पहिलो कुरा त त्यहाँसम्मै जान्छ।
हजुर। लिपसिङहरू, डान्सहरू हुन्छ।
डान्स लिपसिङ चाहिँ नै गाह्रो छ, किनभने मेरो टाइमिङ छैन है।
हजुर
टाइमिङ आफ्नै भनेको पर्फेक्ट टाइमिङमा छैन, मेरो आफ्नै टाइमिङ होला।
हजुर
तर जसरी हामी रेगुलर काम गरिरहेको हुन्छौँ त्यो हिसाबको लागि मेरो टाइमिङ छैन।
हजुर।
त्यस कारणले गीत गर्नु चाहिँ एकदमै गाह्रो हुन्छ।
गाह्रो हुन्छ यहाँलाई है।
ओके, अब मिस्टर झोलेलाई नै जोडौँ। मिस्टर झोले भन्ने बित्तिकै अब अघि पनि जानकारी त पाउनुभयो, अब धेरै आश छ हामीलाई, दर्शकको माया साथ सपोर्ट पाइन्छ, किनभने पहिलादेखि पाइराखेको हो, अझ बढी पाउने अपेक्षा छ होइन। दर्शकहरूलाई हलसम्म पुग्ने अट्र्याक्टिभ, अब एउटा हाँस्ने पनि भयो, इमोसनल पनि जुन मुभीमा त भइहाल्छ, यहाँको विचारमा कुन कुराले चाहिँ अट्र्याक्टिभ भएर दर्शकहरू हलसम्म पुग्नुहुन्छ होला?
अब यही भन्नु त म सक्दिनँ ठ्याक्कै है, यही कारणले पुग्नुहुन्छ भन्ने चाहिँ लाग्दैन।
हजुर।
तपाईँले भनिसक्नुभयो अलिकति आकर्षक छ, रेगुलर टाइपले नै सिनेमा बनेको छ, अलिकति ह्युमर छ, तपाईँले भन्नुहोस् इमोसन छ, ती कारणले मान्छेलाई अलिकति आकर्षण गर्ला।
हजुर। दर्शकलाई के भन्नुहुन्छ त यो मिस्टर झोलेको बारेमा? अरू भन्ने त छँदैछ।
मिस्टर झोले एउटा टिम सिनेमा आर्टसँग म लामो समयदेखि काम गरिरहेको छु, रामबाबुसँग मेरो त्यो टिम प्लस पुरानो झोले फिल्मका प्रड्युसर टेकेन खड्का प्रडक्सन दुईवटा टिमले बनाएको सिनेमा हो।
हजुर। हजुर। हजुर।
यसमा हामी धेरै मिल्ने साथीहरू जस्तो प्रवीण खतिवडा, विजय बराल, बुद्धि तामाङ होइन, अरुणा होइन, अब पुष्कर दाई होइन, दिया, अनि हाम्रो वर्षा, सबै कमलमणि नेपाल, सबै सबै हामी एकदमै नजिकका साथीहरू लामो समयदेखि काम गरिरहेको छौँ।
हजुर। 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 अरुणा कार्की। हजुर। हजुर। धेरै मेहनत गर्नु भएको छ।
एकदम रमाइलोसँग काम भयो होइन, एउटा इन्ट्रेस्टिङ फिल्म बनेको होला होइन।
हजुर।
त्यो कारणले एकपटक अब त्यो त हलमा पुगेपछि थाहा होला होइन।
होला होइन, छ, बनेको छ। हजुर हजुर।
अब यस्तो छ, तपाईँले हेरिदिनु भयो भने समय चाहिँ खेरो जाँदैन कि।
यस्तो रहेछ भन्ने खल्लो चाहिँ हुँदैन, मजाले हुन्छ।
मान्छेको एक्सपेक्टेसन त अनेकन हुनसक्ला, कहाँ मिट खान्छ खाँदैन भन्ने कुरा फरक कुरा होला, तर कोसिस हामीले गरेका छौँ होइन।
हजुर। हजुर। धेरै मिहिनेत गर्नुभएको छ, त्यो खेर अवश्य पनि जाँदैन। आदरणीय दर्शकवृन्द, यहाँहरूले सुनिसक्नु भएको छ र हामी धेरै नै होपफुल छौँ, उहाँहरू पनि धेरै होपफुलमा हुनुहुन्छ। यहाँहरूको साथ माया धेरै पाउने अपेक्षा त छँदैछ र गर्नु नै हुन्छ। दिनुभएको छ, गर्नुभएको छ विगतमा पनि र अब आउने दिनहरूमा पनि गर्नुहुन्छ, दिनुहुन्छ। उहाँहरूले यहाँहरूकै लागि धेरै मिहिनेत गर्नुभएको छ, नयाँ नयाँ कोसेली पस्किनु भएको छ, ढिलो चाँडो होइन। र अब हाम्रो दया दाईको चाहिँ यति धेरै नाम कमाइसक्नु भएको छ, इस्टाब्लिस भनिसकेँ मैले, बचाइसक्नु भएको छ, बनाइसक्नु भएको छ, नामको छुट्टै भइसकेको छ यो नेपाली फिल्म इन्डस्ट्रीमा। अब एउटा एम के छ होला, के भइदियोस् होइन मेरो लाइफमा चाहिँ, के भइदियोस्, के यस्तो सोचेको छु यो चाहिँ भइदियोस् भन्ने एउटा ठुलो कुनै एम छ, बताइदिनुहोस् एउटा लास्ट क्वेसन।
त्यस्तो ठुलो एम त मेरो के भन्नु, अब मान्छे अन्त हरेक मान्छेहरू स्वप्निल हुन्छन् नै होइन, आफ्नो आफ्नो सपना होला, मेरो पनि होला छ होइन।
हजुर। हजुर।
अहिले नै धेरै त सेयरिङ नगरौँ, तर साँच्चै
हजुर। अर्को इन्टरभ्यूमा चाहिँ गरौँ होला
पक्कै पनि के सोच्छु भने म पर्फेक्ट एक्टर चाहिँ नै म एक दिन बन्छु भन्ने चाहिँ लागेको छ।
हजुर। हजुर, सोच्नु भएको छ। र अर्को पनि क्वेसन आयो, दयाहाङ दाईको अलिकति अट्र्याक्टिभ हुन्छ नि, वार्डरोब ग्रेटअप जुत्तादेखि लगेर हरेक हुन्छ होइन, बजारमा वाचदेखि लगेर पर्फ्युमदेखि लगेर हरेक हुन्छ होइन, यहाँको चाहिँ के छ होला एउटा स्पेसल?
मेरो त्यस्तो खासै के छैन, एउटा मुडमा म जान्छु सामान किन्नु, मलाई मन पऱ्यो भन्दा टिपेर ल्याउने हो होइन।
हजुर।
कुनै ब्रान्ड अथवा योसँग मेरो त्यस्तो उनै छैन।
हजुर, छैन है। ओके, यहाँको इम्पोर्टेन्ट टाइमको लागि हामी सन्ध्या टिभीको होल युनिट परिवार निकै नै आभारी छौँ। पौष 28 गतेबाट नेपालको यो हलमा, नजिकको हलमा गएर हेरिदिनु होला मिस्टर झोले लाग्दैछ। यहाँको इम्पोर्टेन्ट टाइमको लागि हामी एकदम थ्याङ्कफुल छौँ अनि फिल्मी सफलताको शुभकामना, all the best, thank you so much भन्न चाहन्छु।
हजुर, यहाँलाई पनि धन्यवाद अनि सन्ध्या टिभी हेर्नुहुने र तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
Okay, thank.